पनि हाम्रो श्रमदाताहरू खट्नु भएको छ। यहाँनिर ठुलो सङ्ख्यामा चाहिँ आजको श्रमदान अभियानमा चाहिँ श्रमदाताहरू आउनुभएको छ। सिस्टम रहेछ है श्रमदाताहरूको लागि। ल पाउनुभयो कति नम्बरमा तपाईँ? 41मा पर्नुभयो। अह ल यहाँ सन्तोष भाइ कुप मसेउरा यहाँ खाना रहेछ, यहाँ स्टिम राइस रहेछ। ल यहाँ दाल हो, दाल यो चाहिँ लाइन लागेर चाहिँ खानाको लाइन हो यो। अह भर्ती केन्द्र लाउरे लागे जस्तो छ त श्रम रहेछ। आज चाहिँ एकदमै सिस्टम राम्रो रहेछ है, कुपन सिस्टम। ल ल दर्शक महानुभावहरू, आजदेखि चाहिँ पकाउने काम यहाँ भएकोले गर्दा ल हेर्नुहोस् है किचनमा हामी देख्न सक्छौँ निकै नै खुसी छन्। ल यसरी यति निट एन्ड क्लिन तरिकाले उहाँले पकाउनु भएको यो ठाउँ सफा छ। ल हेर्नुहोस् यति दामीले यहाँ खाना बनाउनु भएको रहेछ, उहाँलाई धेरै धेरै धन्यवाद। काम जारी छ यहाँ तल अझै पनि। ओहो साथी हजुर, ल खाना खाउँ है, खाना खाने टाइम भयो हजुरहरू।
ब्याट्री 19 20% भन्दा अलिकति तल गएकोले गर्दाखेरि।
ए अब खाना खाने टाइम हो। ल हेर्नुहोस् है, आम्मामामामा ल ल ब्याट्री चार्ज गर्नको लागि हाम्रो मामाहरू।
ब्याट्री चार्ज गर्नु आयो है। परको दाइ टी सर्ट लाउने दाइ अलिक
अह ल भात खानको लागि लाइन हेर्नुहोस् है, आम्मामामा कति धेरै लाइन। ल ओहो ओ ज्ञानु चामलिङको डान्स फेरि यहाँ। ल ल सानो सानो नानीहरू पनि काम गर्दैछ यहाँनिर हेर्नुहोस् त श्रमदान अभियानमा आज। अह थियौँ होइन, त्यो सम्झिँदाखेरि अझै पनि होइन निकै नै आनन्द लाग्छ। त्यहाँनिर धेरै हामीले मेहनत गरेर।
म त जान्दिनँ।
हजुर एक दुई शब्द मात्रै भन्नु न है।
भनिहाल्नु न के छ र।
ल म धेरै अप्ठ्यारो सोध्दिनँ। ल नमस्कार,
नमस्ते, सपना राई।
हजुरको शुभ नाम? सपना राई। तपाईँ ल सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ खाना खाने टाइम भएको छ र श्रमदाताहरू चाहिँ यसरी लाइन लागेर चाहिँ खाना खानको लागि यसरी लाइन लिइरहेको लागिरहेको म तपाईँलाई देखाइरहेको छु भने सर्भिसमा पनि हाम्रो श्रमदाताहरू खट्नु भएको छ। यहाँनिर ठुलो सङ्ख्यामा चाहिँ आजको श्रमदान अभियानमा चाहिँ श्रमदाताहरू आउनुभएको छ भने अहिले खाना खाने टाइम भएकोले गर्दाखेरि पनि यहाँनिर अहिले यसरी खाना चाहिँ यसरी लिइरहेको हामी देख्न सक्छौँ। श्रमदाताहरू आज चाहिँ के हो, कुपन सिस्टम हो? कुपन सिस्टम हो आज। ओहो कुपन छैन भने खानु पाइएन। ल यसरी कुपन सिस्टम। ओहो ल चिठी लिएर आउनुभयो तपाईँहरूलाई।
यो चिठी लिएर
अह ल आज नयाँ सिस्टम रहेछ है श्रमदाताहरूको लागि। ल पाउनुभयो कति नम्बरमा तपाईँ? 41मा पर्नुभयो। अह ल यहाँ सन्तोष भाइ कुपन निकाल। अह ल हेर्नुहोस् है यहाँनिर हाम्रो सर के सब्जी लिँदै हुनुहुन्छ? टोपी खतरा लाउनु भएछ। अह ल हेर्नुहोस् है यसरी चाहिँ यो मस्यौरा हो, मस्यौरा यहाँ खाना रहेछ, यहाँ स्टिम राइस रहेछ। ल यहाँ दाल हो, दाल यो चाहिँ मस्यौरा रहेछ, मस्यौरा न्युटेला। यो के हो, अचार हो? ओहो ल काँक्रा आलु। ओ म्याडम के हो यो, सलाद हो? ल सलाद सर्भिसमा हुनुहुन्छ यहाँनिर हाम्रो। ल श्रमदाताहरू। दिदी तपाईँ चाहिँ डल्ले खोर्सानी हो र नुन। अह ल कतिको लिँदैछ श्रमदाताहरूले? लिँदैछ। अह ल हेर्नुहोस् है, बाप रे बाप। ल यसरी चाहिँ श्रमदाताहरू चाहिँ लाइन लागेर चाहिँ खानाको लाइन हो यो। अह भर्ती केन्द्र लाउरे लागे जस्तो छ त श्रमदाताहरू। कुपन सिस्टम हो? कति नम्बर पर्नुभयो तपाईँ? 54मा हो। आज ल एकदम राम्रो रहेछ, आज चाहिँ एकदमै सिस्टम राम्रो रहेछ है, कुपन सिस्टम। ल ल दर्शक महानुभावहरू, आजदेखि चाहिँ एकदमै फाइनल्ली कुपन सिस्टम रहेछ खाना खानको लागि पनि साह्रै राम्रो। ल गजबको म्यानेजमेन्टले निकै गजबले चाहिँ टोकन सिस्टम चाहिँ नि कुपन सिस्टम चाहिँ व्यवस्था गर्नुभएकोमा म्यानेजमेन्ट टिमलाई पनि धन्यवाद दिनुपर्छ। अह ल हेर्नुहोस् है, बाफ रे बाफ। ल यसरी लाइन निकै लामो लाइन रहेछ यहाँ।
अह ल हेर्नुहोस् है, यहाँनिर चाहिँ हजारौँ श्रमदाताहरूको उपस्थिति भएकोले गर्दाखेरि बनाउने काम चाहिँ यहाँ रहेछ, पकाउने काम यहाँ भएकोले गर्दा ल हेर्नुहोस् है, किचनमा हामी देख्न सक्छौँ निकै नै खुसी छन्। ल यसरी यति निट एन्ड क्लिन तरिकाले उहाँले पकाउनु भएको यो ठाउँ सफा छ। ल हेर्नुहोस्, यति दामीले यहाँ खाना बनाउनु भएको रहेछ, उहाँलाई धेरै धेरै धन्यवाद। काम जारी छ यहाँ तल अझै पनि। ओहो सकियो हजुर, ल खाना खाउँ है, खाना खाने टाइम भयो हजुरहरू।
ब्याट्री 19 20% भन्दा अलिकति तल गएकोले गर्दाखेरि
ए अब खाना खाने टाइम हो। ल हेर्नुहोस् है, आम्मामामामा, ल ल ब्याट्री चार्ज गर्नको लागि हाम्रो मामाहरू।
ब्याट्री चार्ज गर्नु आयो है। परको दाइ टी सर्ट लाउने दाइ अलिक
अह ल ल ओहो ओ ज्ञानु चामलिङको डान्स फेरि यहाँ। ल के हो, नाच्दा नाच्दै सकियो त। ओहो तपाईँको नाचै सकियो नि। भात खानको लागि लाइन हेर्नुहोस् है, आमामामा कति धेरै लाइन। बाफ रे बाफ, भात खाने लाइन हेर्नुहोस् त। आहा धेरै लाइन छ। वाउ, यति धेरै लाइन। ल सानो सानो नानीहरू पनि काम गर्दैछ यहाँनिर हेर्नुहोस् त, श्रमदान अभियानमा आज। आहा
मेरो दिदीको छोरा यता मेरो छोरी,
तपाईँको सन्त के अरे ऊ हो टिम हो यो?
मेरो टिम हो नि, यहाँ सबै काम गर्ने हाम्रो
आमामामामामामा ल हेर हेर,
यता हेर्नु, यता साली, यता जेठी सासू,
यत्रो यत्रो। ए तपाईँको सबै वंशै ल्याउनु भयो रहेछ।
यता जेठी सासू, यता श्रीमती, ऊ मेरो छोरी, उता बुहारीहरू दुईजना, यता नाति, ऊ त दिदीको छोरी, ए छोरा।
एहे ल का भलिबल टिम भन्दा पनि धेरै छ त तपाईँको त। ल हेर्नुहोस् है,
भलिबल त 6 जनाको हुन्छ नि त, यता श्रमदान गर्ने पो त छोरी हो।
का ल यति धेरै चाहिँ नि एउटै इष्टमित्र।
तपाईँको भान्जीलाई कस्तो कडा छ त, चिन्छौ
ल हेर्नुहोस् त, टोपीलाई तपाईँको जस्तै रहेछ फेरि।
पहिला।
अह ल हेर्नुहोस् है, हो चिनजान छ।
अनि तपाईँको
ल यसरी ल ल है, यसरी चाहिँ यहाँनिर निकै गजबले काम गर्दै हुनुहुन्छ। ल संसार, अब तपाईँ ए ऊ दाजु बहिनी हो दुईजना, निकै रहेछ।
के बोल्नु पर्ने हो, नबोल्नु भनेको त।
ल नमस्कार सर,
नमस्कार।
दार्चुलामा हामी सँगै थियौँ होइन, त्यो सम्झिँदाखेरि अझै पनि होइन निकै नै आनन्द लाग्छ।
हजुर
त्यहाँनिर धेरै हामीले मेहनत गरेर ऐतिहासिक इतिहास रचेर आएछौँ।
हजुर
आज फेरि यो एकदमै ऐतिहासिक ठाउँमा सुम्निमा पारुहाङ चिन्डेमा फेरि भेट भयो हाम्रो, तपाईँ हाम्रो भेट भयो होइन, लामो लगभग एक महिनाको ग्यापपछि सायद भेट भयो।
हजुर,
कस्तो लागिरहेको छ यो सुम्निमा पारुहाङको जुन प्रोजेक्ट श्रमदान अभियानमा के कस्तो भइरहेको छ, कस्तो लागिरहेको छ?
नमस्कार। यो सुम्निमा पारुहाङ जुन बन्दै गरेको स्थानमा चाहिँ म पहिलोचोटि आएको हो। योभन्दा अगाडि आएको थिएन, घुम्नु चाहिँ आएको थिएँ, तर श्रमदानमा चाहिँ म पहिलोचोटि सहभागी भएको छु। अब यो जुन बन्दै गरेको सुम्निमा पारुहाङको एउटा जुन बन्दै गरेको ठाउँमा चाहिँ आज आएर यहाँ श्रमदान गर्नुपर्दा एकदम खुसी छु। र मैले चाहिँ मेरो तर्फबाट धेरैजना छोरा छोरी, साली, जेठी सासू, बुहारी, बुढी, नातिहरू लिएर आएको छु।
कुपन पर भित्र छिर्नु त।
एकदम खुसी छु।
हजुर एकदम खुसी हुनुहुन्छ।
हजुर,
आज सल्लाहै गरेर आउनुभयो कि के हो? यस मजाले ल्याउनु भएको छ तपाईँले त।
सल्लाह चाहिँ होइन, हिजो मात्रै यसो जाउँ भन्ने हो। उहाँहरू चाहिँ बुहारी नानीहरू चाहिँ हाम्रो गाउँको हो, उहाँहरू चाहिँ अहिले आएर मात्रै यहाँ भेट भएको। हाम्रो गाउँबाट धेरैजना आउनुभएको छ। हाम्रो ट्याम्के मयुङ एक टिम्मा पाङखाङबाट चाहिँ लगभग हामी 20-22 जनातिर छौँ। म यहीँ काकाहरू, भतिजाहरू, दाईहरू, दिदीहरू, नातीहरू होइन। अब सल्लाह चाहिँ थिएन, अब जुर्यौँ, यहाँ भेट भयो।
तर जुर्यो होइन, जुर्यो, त्यो पनि यस्तो ठाउँमा जुर्यो है।
हजुर,
तपाईँको सुम्निमा पारुहाङ जस्तो एउटा महान होइन हाम्रो पुर्खाहरूको चाहिँ नि प्रतिमा बन्दै गरेको ठाउँमा भेट भयो।
अभियान। हजुर हजुर,
सर तपाईँ भोजपुरमै हुनुहुन्थ्यो कि यहाँ धरानतिर हुनुहुन्थ्यो, के छ तपाईँ?
म चाहिँ उता गण्डकी प्रदेशतिर एउटा यस्तै सामाजिक काममा गएको थिएँ।
ए हो,
उहाँ चाहिँ एकजना मोहनसिंह लामा बुवा चाहिँ विगत 39 सालदेखि 44 वर्षदेखि चाहिँ उहाँ घरबाट बेपत्ता हुनुभएको रहेछ।
हजुर,
उहाँलाई चाहिँ मैले पोहोर घान्द्रुक घुम्न जाने क्रममा चाहिँ भेटेको थिएँ। अनि उहाँको नाम सोधेँ, घर सोधेँ, अनि त्यहाँको स्थानीय, त्यहाँ बसिराख्नु भएको स्थानीय ठाउँको बासिन्दाहरूलाई सोद्धा चाहिँ उहाँ चाहिँ अब 44 वर्ष अगाडि चाहिँ घर छोडेर जानुभएको रहेछ। अनि उहाँलाई चाहिँ मैले तपाईँको घर परिवारसँग भेटाइदिन्छु, तपाईँको घर पुऱ्याइदिन्छु भनेर चाहिँ मैले एउटा वचन दिएको थिएँ।
ए हजुर।
अनि उहाँको घर परिवारलाई चाहिँ अहिले सम्पर्क गरेर चाहिँ एउटा सामाजिक कामको लागि चाहिँ उहाँलाई चाहिँ मैले नुवाकोटसम्म पुऱ्याएर चाहिँ भर्खरमा 3 दिन भयो यहाँ आएको।
ए 3 दिन मात्रै भयो।
हजुर। र म चाहिँ प्रायः जसो मेरो बसाइ चाहिँ भोजपुरमै हुन्छ, परिवार चाहिँ यता धरानमै बसाइ छ। भोजपुरमा पनि म एकदम अहिले चाहिँ श्रमदानमा त्यहाँ भोजपुर जिल्लामा चाहिँ पहिलोचोटि मेरै नेतृत्वमा भनौँ न, मेरो अभियानमा चाहिँ दुईवटा श्रमदानबाट चाहिँ दुखी पीडितको घर चाहिँ बनाएर भर्खर म फेरि पश्चिम पुगेर चाहिँ यहाँ आएको 3 दिन मात्रै भयो।
नेतृत्वमा आउनु, ए 3 दिन मात्रै भएको छ।
हजुर
तपाईँ अगुवा श्रमदाता केन्द्रीय सदस्य पनि हुनुहुन्छ होइन?
हजुर
अनि अहिले सङ्गठनहरू भोजपुरतिर निकै राम्रो रफ्तारमै बढिरहेको होला होइन?
हजुर। अहिले यो पार्टीको कुरो गर्ने भने तपाईँको सङ्गठन विस्तार चाहिँ हाम्रो भोजपुरमा बृहत रूपमा भइरहेको छ। किनकि नयाँ पार्टीबाट पनि नयाँ दलबाट पनि अब जस्तै श्रम संस्कृति पार्टीमा इच्छुक आस्था राख्नेहरू चाहिँ पुरानो पार्टी जस्तै काङ्ग्रेसबाट पनि, अब उता एमालेबाट पनि, नेकपाबाट पनि हाम्रो श्रम संस्कृति पार्टीमा चाहिँ जोडिनुको लागि धेरैजना श्रमदाताहरू चाहिँ जोडिनु भएको छ। र हाम्रो बृहत रूपमा हाम्रो जस्तै सङ्गठन विस्तार पनि वडातिर भइरहेको छ। तर म चाहिँ आफ्नै व्यस्तताको कारणले सामाजिक काममा अहिले व्यस्त छु। म चाहिँ अलिकति पार्टीको काममा त्यति अहिले घुम्न पाएको छैन।
लाग्ने
अब हाम्रो यहाँ कोशी प्रदेशमा चाहिँ हाम्रो 1, 2, 3 गते चाहिँ हाम्रो मिटिङ छ। त्यो मिटिङ सकेपछि चाहिँ 4 गतेदेखि चाहिँ बृहत रूपमा हामी चाहिँ फेरि सङ्गठन विस्तारमा चाहिँ लाग्ने भनेर चाहिँ हाम्रो सरसल्लाह छ।
सल्लाह हुँदैछ होइन?
हजुर, धन्यवाद।
हुन्छ, thank you so much. तपाईँसँग भेट भयो, खुसी लाग्यो है।
ल, धन्यवाद। ल,
गजबको श्रमदान निकै टिमै लिएर आउनुभएको रहेछ, महान कार्यमा जुट्नु भएको छ। अनि यहाँ चाहिँ सासानो नानीहरू पनि काम गरिरहेको छ भने हाम्रो सोमसरको छोराहरू पनि यहाँनिर, छोरी पनि यहाँ पर यहाँ हेर्नुहोस् त नानी काम गर्दैछ, यत्रो सानो नानी पनि काम गर्दैछ।
मेरो छोरी है,
ल हेर्नुहोस् है, लट्ठी लिएर ल यसरी काम गर्दै। ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो आदरणीय सोमको श्रीमती जीवन साथी हुनुहुन्छ। म अलिकति सोध्छु ल तपाईँलाई, हजुर अलिकति मात्रै सोध्छु क्या,
भयो नबोल्ने दाजु।
भाइरल हुन्छ भनेर के फेरि बोल न।
अलिकति मात्रै सोमको बारेमा अलिकति सोध्छु कि म है,
म त के, म त जान्दिनँ दाजु।
हजुर एक दुई शब्द मात्रै भन्नु न है।
भनिहाल्नु न, के छ र।
ल म धेरै अप्ठ्यारो सोध्दिनँ। ल नमस्कार,
नमस्ते, सपना राई।
हजुरको शुभ नाम? सपना राई। तपाईँ जुन सोम सरसँग चाहिँ मेरो राम्रो चिनजान छ पछिल्लो समय होइन, उहाँ चाहिँ एउटा श्रमदाता, अगुवा श्रमदाता मात्रै नभएर मनका धनीको रूपमा पनि चिनिन्छ, समाजसेवी एकदमै रहेछ।
हजुर
दार्चुलामा पनि ठुलो चाहिँ सहयोग गर्नुभएको छ आर्थिक रूपमा त्यहाँको गरिब पीडितहरूलाई होइन। त्यसमा तपाईँको पनि साथ सहयोग नभई त त्यो सम्भवै छैन होइन।
हजुर
उहाँ अलि निकै सहयोगी मन भएको हुनुहुन्छ हो
हजुर हजुर
है।
हजुर
उहाँले अब थुप्रै ठाउँमा सहयोग गरिरहेको छ होइन। तपाईँको फुल सपोर्ट छ, साथ सपोर्ट छ है।
हजुर हजुर।
अहिले तपाईँको बसाइ कहाँ छ? तपाईँहरूको चाहिँ धरानमै बसाइ छ।
मेरो धरान, धरान 11।
एकजना छोरी नानी रहेछ होइन?
हजुर, छोरी।
ए हजुर, भनेपछि उहाँ अहिले भर्खरै मात्रै पनि समाजसेवा गरेरै फर्किनु भएको रहेछ होइन है।
हजुर।
अप्ठ्यारो भयो बोल्नु? हुन्छ ल ठिक छ, ठिकै छ। जसमानहरू उहाँ सोम सरको जीवन सङ्गिनी हुनुहुन्छ। अहिले सोम सरले निकै नै राम्रो राम्रो कामहरू गरिरहनु भएको छ। दार्चुलामा पनि गर्नुभयो र विभिन्न ठाउँमा सहयोग गर्नुभयो र उहाँलाई चाहिँ नि फुल सपोर्ट गर्ने उहाँको जीवनसाथी हुनुहुन्थ्यो भने म तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर अहिले श्रमदान अभियान धमाधम भइरहेको छ भने यहाँ श्रमदाताहरू पनि हामी देख्न सक्छौँ। निकै गजबले काम भइरहेको छ। यहाँ जेनजीहरू पनि देखिन्छ, यसरी लाइन लागेर काम गर्दै हुनुहुन्छ। ल है, ल हेर्नुहोस् है, टोकन लिएर चाहिँ खाना खानको लागि यसरी जाँदै हुनुहुन्छ। के हुँदैछ अमृत सर? हाम्रो परिवेश हो टोकन सिस्टम। 219मा पर्नुभयो, तपाईँको 218 हो, 217।
18, 218।
ल हेर्नुहोस् है, अह ओ तपाईँको कति?
पछि हामी भात।
214। ल ल ल, यसरी आज अत्यन्तै सिस्टम। कति नम्बर? 221 सरस्वती राई। दिप दाईको कति नम्बर?
223।
223। खगेन सरको
एकदम 222।
222। हाम्रो नवीन सरको 235। ओ जेनजीको 36। ल ल है, ल है, जय माटो। कुपन सिस्टम रहेछ। अह, यसरी चाहिँ खाना खाँदै हुनुहुन्छ। ल लाइन हेर्नुहोस् है, निकै नै लामो लाइन छ। अह, ल हेर्नुहोस् है, यसरी चाहिँ लाइन लाग्यो। ओ सर, ल तपाईँको कति टोकन नम्बर कति सर कुपन?
म अहिले 38।
200। आहा, ल ल है, अब खाना खानुको लागि पनि अब कुपन सिस्टम रहेछ होइन? यो राम्रो हो नि सर होइन?
हो त, एकदम अब यो सबै कुरो व्यवस्थापन गर्दै जानुपर्छ।
सिस्टम राम्रो, यसमा घुसपेट हुँदैन नि होइन?
यो बन्द हुँदैन, बन्द हुँदैन एकदम। अझ श्रम अगुवा लिडरहरूले त लास्टमा खानुपर्छ।
लास्टमा त्यो भएर पनि तपाईँहरूले छेउछेउमा उभिनु भयो
लास्टमा हामी त्यो सकेपछि अब हाम्रो मान्यज्यूले अगाडि कहिले खानुहुन्छ?
सकेपछि मात्रै। कहिले खानुहुन्न?
खानुहुन्न, लास्टमा। अनि हामी लास्टमा
त्यो भएर कुपन चाहिँ बोकिराख्ने तर लास्टमा खाने हो।
कुपन त बोकिराख्नुपर्छ।
बोल्यो कि पोल्यो होइन?
बोल्यो, किनभने हामीलाई संस्कारै त्यो सिकाएको छ। पहिला सबभन्दा श्रमदाताहरूले खानुपर्छ अनि श्रम अगुवाहरूले पछि खानुपर्छ, त्यो खालको छ।
खानुपर्छ है।
त्यो गर्दाखेरि हामीले त संस्कार त सिक्नु पऱ्यो नि, त्यस्तो छ। अब हामी सबै उहाँहरूले गइसकेपछि लास्टमा खान्छौँ हामी।
लास्टमा। हस्, thank you so much. हाम्रो केन्द्रीय सदस्य समाजसेवी मिलनसार अत्यन्तै बौद्धिक हुनुहुन्छ, चन्द्र सोताङ हुनुहुन्छ भने अहिले यहाँ श्रमदाताहरू खाना खाँदै हुनुहुन्छ भने हाम्रो तारा म्यामले चाहिँ कुपन बाँडिरहनु भएको छ। हो, ठिक भने मैले? तपाईँ बाँड्दै हुनुहुन्छ नि कुपन होइन, खानाको कुपन। यो चाहिँ यही पालिबाट अथवा आजैबाट सुरु भएको?
दोस्रो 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 लाइन, दोस्रो लाइन।
ए दोस्रो भइसक्यो। ए लास्ट विक पनि बाँड्नु भएको थियो?
अस्ति पनि बाँडेको, किनभने यहाँ घुइँचो तपाईँ जानुहोस् अब।
मेरो छोरीलाई टोकन चाहियो। होइन, लिइसकेको मैले, उसलाई पनि चाहियो अरे, मलाई पनि टिकट मागिदिनु न,
ए खाना खाने अरे।
टोकन मागिदिनु भन्दै एकछिन पर्ख्नु ल।
ए
सिरियलमा जानु, लाइन जानु, लाइन लाग्नुपर्छ।
यहाँ लाइन बस्दा अनि पाउँछन्, यहाँ लाइन बस्नु पाउँछ।
ए अहिले त्यस्तो छ। यो छ भने खाना पाइएन होइन?
होइन, हाम्रो चाहिँ यो सिस्टम बसाउनुको लागि चाहिँ लाइनमा जानुहोस् ल।
ए
सिस्टम बसाउनुको लागि चाहिँ यो हामी गरिरहेछौँ।
यहाँ लाइनमा।
अनि पछि पनि हाम्रो खानाको लागि के कस्तो खर्च हुँदो रहेछ भनेर हाम्रो सबै कुरा यो डिटेल निकाल्नुको लागि पनि हामी त यो त बेसिक मात्रै छौँ नि त, बेसिक बसाउँदैछौँ।
ए ए ए
यो बेस बसिसकेपछि हामीलाई सजिलो हुन्छ भनेर चाहिँ हामीले यो खास काम चाहिँ गरेको।
ए गर्दै हुनुहुन्छ है। ओहो लु गजबको।
हजुर, खासमा अर्कै काम हो र पनि यो भ्याएको बेला सबै काम गरिदिएको।
ओहो ल, thank you so much जानकारीको लागि। निकै गजबको काम सुरुवात गर्नुभएको रहेछ लास्ट विकबाट। साँच्चैकै यो कुपन सिस्टमले चाहिँ घुसपेट हुँदैन, नत्र भने बिचबिचमा छिर्ने पनि हुन्छ खाना खानुको लागि। निकै राम्रो सिस्टम ल्याएको छ। हाम्रो श्रमदाताहरू खाना खानुको लाइन यसरी लागिरहनु भएको म तपाईँहरूलाई देखाइरहेको छु भने यता चाहिँ खाँदै पो हुनुहुन्छ। अह लु हाम्रो दिदीहरू, दिदी हजुर आज पनि मासु हो?
मासु पर्दैन भाइ हामीलाई, पर्दैन।
आज मासु होइन?
हामी यो
ए न्युटेला पो होला आज त।
मासु होइन,
होइन,
ए हड्डी बिनाको खसी।
हड्डी बिनाको खसी।
हो सधैँ मासु मासु भन्थे है।
मिठो छ अचार, यस्तै राम्रो हुन्छ भाइ मासु।
अह ल आलु रहेछ आज त,
हजुर, मासुभन्दा मिठो छ, मिठो छ भाइ, मिठो मान्नु पर्यो नि।
मिठो छ है। अह थपी थपी त खानु भएन नि?
हजुर, थपेर नि खान्छौँ अब।
खान्छ। ए हे ल,
यो थप्नु अब यी खेर जान्छ जस्तो सब बिस्तारै खानु पर्यो भाइ भनेको नि।
ए बिस्तारो आरामले होइन?
हजुर भाइ।
ओहो ल हेर्नुहोस् है हाम्रो दिदीहरू श्रमदान पसिना बगाएर चाहिँ यसरी खाना खाँदै हुनुहुन्छ। ल आरामले खाँदै हुनुहुन्छ।
आरामले खाने होइन,
तपाईँ चाहिँ छिटो खानुभयो, थोरै खानुभयो क्या?
म पनि छिटै खान्छु पहिलेदेखि नै।
ए थोरै खानुभयो त होइन?
होइन होइन, पेट लाग्दो खान्छु, मन शक्ति बल शक्ति काम गरेछु, कुनै त्यसमा कैफियत छैन।
ओहो छैन है। ओहो ल thank you so much. ल यसरी चाहिँ अहिले धमाधम श्रमदानमा चाहिँ खाना खाँदै हुनुहुन्छ। लाइन यसरी लागिरहेको हामी देख्न सक्छौँ। ओहो ल हेर्नुहोस् है यसरी टोकन सिस्टममा यसरी लाइन लागेको म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् है, वाउ। ल सबै सबै मैले तपाईँहरूलाई देखाएको छु। बाँकी कुरा फेरि अर्को भिडियोमा उपस्थित हुने बाचा गर्दै म तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते। म Rai Kailash, Koka online media. Thank you so much for watching.